कोनिचिवा मिन्नासान। आज चाहिँ म मिन्ना नो निहोङ्गो लेसन 10 को रेन्चु बी लिएर आइसकेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् सुरु गरौँ आजको भिडियो।
1 नम्बरमा हेरौँ। 1 नम्बरको फोटोमा यहाँ केही मान्छेले पर देखाइरहेको छ। त्यसै गरी यहाँ 2 नम्बरमा यहाँ स्टुडेन्टहरू बसिरहेछ, यहाँ बस्ने ठाउँ छ, यहाँ केही मेसिन छ। यो 2 नम्बरमा यामादा सान लेखेर यहाँ केही खाइरहेको छ। यहाँ बगैँचाहरू छ, रुख, बस्ने ठाउँ, फुल छ अनि यहाँ उकेचुके भनेर मान्छे छ। अब रेईमा हेरौँ। रेई 1 मा आसोको नि पोसुतो गा आरिमास भनेको ऊ त्यहाँ चाहिँ पोस्टर छ, यहाँबाट पर देखाइरहेको छ, त्यही भएर आसोको नि पोसुतो गा आरिमास, ऊ त्यहाँ पोस्ट बक्स छ। त्यसै गरी रेई 2 मा हेरौँ। क्यौसिचु नि गाकुसेई गा इमास भनेको क्लासरुममा स्टुडेन्टहरू छन्। यहाँनिर चाहिँ त्यो ठाउँमा के छ, यदि लिभिङ थिङ्स छ भने इमास हालेर लेख्नु पर्यो, यदि नन लिभिङ थिङ्स छ भने आरिमास हाल्नु पर्यो। जस्तै 1 नम्बरमा हेरौँ। रोबी नि जिदौहान बाइकी गा आरिमास, रोबीमा चाहिँ यो मेसिन छ भनेको छ। त्यसै गरी 2 नम्बरमा रेसुतोरान नि यामादा सान गा इमास, यहाँ रेस्टुरेन्टमा यामादा सान लेखेको छ, यहाँ खाइरहेको छ, त्यही भएर रेस्टोरान नि यामादा सान गा इमास। 3 नम्बरमा कौवेन नि कि गा आरिमास भनेको यहाँ अब कौवेनमा पार्कमा यहाँ रुख छ, त्यही भएर कौवेन नि कि गा आरिमास। 4 नम्बरमा उकेचुके नि ओतोकोनो हितो गा इमास भनेको उकेचुकेमा चाहिँ केटा मान्छे छ, त्यही भएर यहाँ उकेचुके नि ओतोकोनो हितो गा इमास। यहाँनिर चाहिँ त्यो ठाउँमा यदि लिभिङ थिङ्स छ भने इमास छ भनेर लेख्नु पर्यो, यदि नन लिभिङ थिङ्स छ भने आरिमास भनेर लेख्नुपर्ने हुन्छ। त्यसै गरी 2 नम्बरमा हेरौँ। जस्तै 2 नम्बरको फोटोमा पनि यहाँ ढोका छ, यहाँ स्विच छ। त्यसै गरी 1 नम्बरमा यहाँ कुर्सी, यहाँ बिरालो सुतिरहेछ। 2 नम्बरमा यहाँ बुक लेखेको छ, मुनि गाडी छ। 3 नम्बरमा रुखमाथि मान्छे बसिरहेछ। 4 नम्बरमा यहाँ फ्रिजभित्र के के खानेकुरा छ। अब रेईमा हेरौँ। दोवा डट स्विची लेखेको छ, यसलाई बनाउँदा दोवानो मिगिनी स्विचिगा आरिमास, यो भनेको चाहिँ ढोकाको दायाँतिर स्विच छ। यहाँ भनेको चाहिँ डिरेक्सनको कुरा आयो, कतापट्टि के छ भनेर लेख्नुपर्ने हुन्छ। जस्तै यहाँ ढोका छ अनि यतापट्टि स्विच छ, त्यही भएर दोवानो मिगिनी स्विचिगा आरिमास। त्यसै गरी अब 1 नम्बरमा हेरौँ। इसु लेखेको छ अनि नेको लेखेको छ, यसलाई इसुनो सीतानी नेकोगा इमास भनेको कुर्सीको तलपट्टि बिरालो छ, इसुनो सीतानी नेकोगा इमास। 2 नम्बरमा मिसे डट कुरुमा छ, अब मिसेनो माएनी कुरुमागा आरिमास भनेको यहाँ पसल, यो बुक पसलको अगाडि गाडी छ, त्यही भएर मिसेनो माएनी कुरुमागा आरिमास। त्यसै गरी 3 नम्बरमा कि डट ओतोकोनो को लेखेको छ अनि किनो उएनी ओतोकोनो कोगा इमास भनेको यहाँ रुखमा मान्छे छ, केटा मान्छे छ। त्यसै गरी 4 नम्बरमा रेइजौको डट इरो इरो ना मोनो छ, यसलाई रेइजौको नो नाखानी इरो इरो ना मोनोगा आरिमास भनेको फ्रिजभित्र धेरै किसिमका खानेकुराहरू छन् भनेको छ। त्यसै गरी अब 3 नम्बरमा हेरौँ। अब 3 नम्बरको अर्को फोटोमा यहाँ गाडी, यहाँ पार्क, यता कोठाहरू देख्न सकिन्छ। अब रेईमा हेरौँ। तेबुरो नो उए डट नानी छ अनि यसलाई तेबुरो नो उए नि नानी गा आरिमास का भनेर क्वेसन बन्यो अनि खाबान गा आरिमास। जस्तै यहाँ तेबुरो नो उए डट नानी छ अनि यसलाई चाहिँ तेबुरो नो उए नि नानी गा आरिमास का भनेको टेबलको माथि चाहिँ के छ, टेबलको माथि यहाँ टेबल छ, टेबलको माथि के छ भन्दा झोला, झोला भनेको खाबान, त्यही भएर खाबान गा आरिमास। त्यसै गरी 1 नम्बरमा बेद्दोनो सीता डट नानी छ, यसलाई बेद्दोनो सीता नि नानी गा आरिमास का भनेर क्वेसन बनाउनु पर्ने हुन्छ अनि हाको गा आरिमास। यहाँ बेद्दोको मुनि के छ, हाको छ। 2 नम्बरमा हेया डट दारे छ अनि हेया नि दारेगा इमास्का भनेर क्वेसन बन्यो। अब यहाँ दारे भनेपछि को हुन्छ, त्यही भएर यहाँ इमास्का आयो। यहाँ को छ हेयामा भन्दा यहाँ मान्छे छ, त्यही भएर ओन्नानो को गा इमास। 2 नम्बरमा मादो नो मिगी डट नानी छ अनि यसलाई क्वेसन बनाउँदा मादो नो मिगी नि नानी गा आरिमासका। अब यहाँ झ्यालको यतापट्टि भनेको घर्रा छ, त्यही भएर तानागा आरिमास। त्यसै गरी 4 नम्बरमा निवा डट दारे छ, यसलाई बनाउँदा निवा नि दारेगा इमासका। यहाँ बगैँचामा को छ, कोही छैन, त्यही भएर दारेमो इमासेन भनेको कोही पनि छैन। यहाँनिर चाहिँ केही दिएको छ अनि त्योसँग या यसको दायाँ तल माथि के छ भनेर क्वेसन बनाउनु पर्ने हुन्छ अनि हामीले यो फोटोमा हेरेर के छ एन्सरमा लेख्नुपर्ने हुन्छ। त्यसै गरी 4 नम्बरमा हेरौँ। 4 नम्बरको फोटोमा यहाँ 1मा एउटा बाकसमा कैँची छ, 2 नम्बरमा यहाँ काम गरिरहेको छ, 1 नम्बरमा यहाँ गाडीमाथि साइकल छ, 2 नम्बरमा यहाँ ढोका छ, पछाडि मान्छे छ, 3 नम्बरमा यहाँ बुक छ, मुनि एउटा फोटो छ अनि 4 नम्बरमा यहाँ दुईजना मान्छे छन् अनि बिचमा कुकुर छ। अब यसलाई रे 1मा हेरौँ। हासामी छ भनेर दिएको छ अनि यसलाई हासामी वा दोकोनी आरिमासका। यो हासामी वा दोकोनी आरिमासका भनेको यो कैँची चाहिँ कहाँनिर छ, यहाँ केही सामानको नाम दिएको छ अनि त्यो चाहिँ कहाँनिर छ भनेर क्वेसन भन्यो। अनि यहाँ कहाँ कैँची कहाँ छ भन्दा यहाँ बाकसमा छ, त्यही भएर हाकोनो नाखानी आरिमास, बाकसभित्र छ। त्यसै गरी रे 2मा मिरासान लेखेको छ अनि मिरासान वा दोकोनी इमासका। अब कहाँ यो अफिसमा यो काम गरिरहेको छ, त्यही भएर जिमुस्योनी इमास। 1 नम्बरमा जितेन्स्या लेखेको छ, अब यसलाई बनाऊँ जितेन्स्या वा दोकोनी आरिमासका। जितेन्स्या कहाँ छ भन्दा यो गाडीको माथि छ, त्यही भएर कुरुमानो उएनी आरिमास। 2 नम्बरमा ओतोकोनोको लेखेको छ अनि ओतोकोनोको वा दोकोनी इमासका कहाँ छ भन्दाखेरि यो ढोका पछाडि लुकिरहेको छ, त्यही भएर दोवानो उसिरोनी इमास, ढोका पछाडि छ। 3 नम्बरमा स्यासिन लेखेको छ अनि स्यासिन वा दोकोनी आरिमासका। फोटो कहाँ छ भन्दा यो बुकले छिचिरहेको छ, बुक मुनि छ, त्यही भएर होन्नो सीतानी आरिमास। 4 नम्बरमा इने लेखेको छ अनि इने वा दोकोनी इमासका। अब इने कहाँ छ भन्दाखेरि यो केटा र केटी मान्छेको बिचमा छ, त्यही भएर ओतोकोनोको तो ओन्नानोको नो आइदानी इमास, केटा र केटी मान्छेको बिचमा छ। त्यसै गरी अब 5 नम्बरमा हेरौँ। यहाँ 5 नम्बरमा पनि यहाँ फोटो देख्न सकिन्छ। रे 1मा बासु नोरिबा लेखेको छ। अब यसलाई बासु नोरिबा वा दोकोनी आरिमासका, बस स्टेसन चाहिँ कहाँ छ भनेर क्वेसन बन्यो। अनि तोइरेनो माएनी आरिमास। अब यहाँ बस यहाँनिर छ, यहाँ बासु लेखेको छ अनि यो टोइलेटको अगाडिपट्टि भयो, त्यही भएर तोइरेनो माएनी आरिमास। अब रे 2मा पान्दा लेखेको छ अनि यसलाई क्वेसन बनाउँदा पान्दा वा दोकोनी इमासका भनेर क्वेसन बन्यो। अनि किनो सीता नि इमास, किनभने पान्डा भनेको यहाँ रुखको मुनि छ। त्यसै गरी अब 1 नम्बरमा रेसुतोरान लेखेको छ अनि अब यसलाई क्वेसन बनाउँदा रेसुतोरान वा दोकोनी आरिमासका। अब यहाँ रेस्टुरेन्ट कहाँ छ भन्दा यहाँ जिमुस्योको छेउमा छ, त्यही भएर जिमुस्योनो तोनारिनी आरिमास।
अब 2 नम्बरमा
जौ छ अनि जौ वा दोकोनी इमासका। अब यहाँ जौ चाहिँ कहाँ छ भन्दाखेरि यो माउन्टेनको पछाडिपट्टि छ, त्यही भएर आनो यामानो उसिरोनी इमास। 3 नम्बरमा यसलाई जिदौ हानबाइकी वा दोकोनी आरिमासका कहाँनिर छ भन्दा यहाँ छ कुनामा, यो पनि जिमुस्योको छेउमा छ, त्यही भएर जिमुस्योनो चिखाकुनी आरिमास।
जिदौ हानबाइकी छ,
त्यसै गरी 4 नम्बरमा ओमियागे छ अनि ओमियागे वा दोकोनी आरिमासका। अब ओमियागे कहाँ छ भन्दाखेरि यो घडीको साइडमा छ, त्यही भएर ओ कि तोकेइनो हितारिनी आरिमास। यो भनेको चाहिँ ठुलो घडीको बायाँतिर छ।
यति गरिसकेपछि चाहिँ हाम्रो मिन्ना नो निहोङ्गो लेसन 10 को रेन्चु बी पनि सकिएको छ। यहाँ भनेको चाहिँ हामीले त्यहाँ दिएको फोटो र एक्जाम्पलको अनुसार हामीले अरू एक्सर्साइज सल्भ गर्नुपर्ने हुन्छ। भिडियोलाई लाइक, सेयर, कमेन्ट साथै च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।